यो भिडियो चाहिँ कम्पनी छोडेर हैन अलि लङ पिरियडसम्म काममा नलाग्नु र जसको कारणले गर्दाखेरि चाहिँ खङ्गाङ फोहमको रकम चाहिँ बढी मात्रामा आइरहनु र नयाँ कम्पनीमा गइसकेपछि त्यो एकमुष्ट आउनु र तिर्नको लागि चाहिँ अलिकति गाह्रो गाह्रो हुनुहरूको लागि है। सो सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ अब थाहा नै होला, कम्पनी छोडिसकेपछि अब भनौँ न खङ्गाङ फोहम स्वयंले तिर्नुपर्ने अवस्था हुन्छ एक्लोले होइन। सो जसको चाहिँ अब कारणले गर्दाखेरि चाहिँ रकम ठुलो हुन्छ र साथै साथ कम्पनी अब खोज्ने क्रममा कोही अवस्था यस्तो आइदिन्छ कि अब तिर्न नसक्ने क्षमता हुन्छ होइन। र काममा लागिसकेपछि पनि अब यस्तो रकम आइदिन्छ कि एक मुष्ट तिर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ। सो तसर्थ हामीले कम्पनीमा भनेर पनि त्यसलाई चाहिँ अलिकति भनौँ न डिभाइड गरेर पनि पेमेन्ट गर्न सकिन्छ है। तपाईँले चाहिँ सिम्पली कम्पनीमा भन्नुपर्ने हुन्छ कि चाहिँ म चाहिँ यो पालिको रकमबाट चाहिँ म यति यति तिर्छु भन्नुपर्ने हुन्छ होइन। कम्पनीसँग कुरा गर्नुपर्ने हुन्छ र कम्पनीले चाहिँ उता खङ्गाङ फोहममा चाहिँ जानकारी गराउँछ कि मेरो यो यो कामदारले चाहिँ यति मात्रै तिर्नेछ भनेर कुरा गरिन्छ होइन। सो फेरि खङ्गाङ फोहमबाट फेरि तपाईँको कम्पनीमा तपाईँको नाममा तपाईँले चाहेको रकम चाहिँ तिर्न सक्ने रकम चाहिँ उनीहरूले यसरी चाहिँ बनाएर पठाउँछ र आइस कम्पनीमा डेलिभर भइसकेपछि, यानि कि यो पेपर आइसकेपछि, थेक्पे भइसकेपछि तपाईँले चाहिँ सोही दिनमा चाहिँ पेमेन्ट गर्न पर्ने हुन्छ है। जस्तो तपाईँले हेर्नु सक्नुहुनेछ, एकजना भाइको चाहिँ ठुलो रकम थियो, सो तिर्नलाई गाह्रो भइरहेको थियो, सो 3 लाख वान मात्र तिर्न सक्छु भनेर कम्पनीमा कुरा गर्दाखेरि चाहिँ कम्पनीले खङ्गाङ फोहममा कुरा गरिदिनु भयो र सोही रकमको चाहिँ यस्तो यस्तो किसिमको चाहिँ बिल बनेर आयो। सो कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, उहाँहरूको लागि मैले अगेन भन्न चाहेँ। धन्यवाद।